हरेक व्यक्तिमा केही न केही विशेष क्षमता रहेको हुन्छ। जसले त्यो क्षमतालाई चिन्न सक्छ र सोही अनुसार काम गर्छ, सोही व्यक्ति नै सफल बन्न सक्छ। हामी सबल र सक्षम हुँदा हुँदै पनि कैयौं पटक कैयौं कारणले दुखी हुन्छौँ, पीडित हुन्छौँ। कहिलेकाहीँ त मनले हार नै मानिदिन्छ। कैयौं व्यक्तिहरू हार मानेर आत्महत्या गरेका खबरहरू पनि हामीले समय समयमा सुनिरहेका हुन्छौँ। जीवन काँडाकी फूल, यो एउटा वाक्य मात्र होइन, मान्छेको जीवन भोगाई पनि हो। फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यस धरतीमा जन्मिसकेपछि एक दिन मर्नु त विधिको विधान नै हो। बाँचुन्जेल असह्य पीडा सहेर बाँच्नु पर्यो भने त्यो जति कष्टकर अरू के नै हुन सक्ला र। आज हामी सबैका लागि प्रेरणादायी व्यक्तित्व, प्रतिभावान नेपाली महिला स्रष्टा श्री झमक घिमिरेका बारेमा कुरा गर्दैछौँ, जसलाई बुवा आमाले आफूभन्दा चाँडै मरेस् भनेर टीका लगाउँदा आशीर्वाद दिन्थे। शरीर अपाङ्ग भए पनि साहित्यमा सबल भएर निस्केकी झमक घिमिरेको जीवनीको केही पाटो केलाउने जमर्को गरेका छौँ। सानै उमेरमा रोगी बनेर बस्नुपर्ने बाध्यता जीवनमा आइपर्नु, सबैको बोझ बनेर बस्नुपर्ने स्थिति हुनु, न हिँड्न सक्ने न बोल्न सक्ने, अर्काको सहारामा पुरा जीवन बिताउनु पर्ने स्थितिमा मनमा कस्ता भाव र कति पीडा पैदा हुन्छ होला भन्ने कुराको अनुमान गर्न नै गाह्रो छ। तर हिलोमा फुलेको कमलको फूल झैँ विभिन्न समस्याका बावजुद पनि झमक घिमिरेले आज सफल र प्रेरणादायी व्यक्तित्व हुन सफल हुनुभएको छ। आफूमा आत्मविश्वास छ र केही पनि असम्भव छैन भन्ने कुरालाई आत्मसात गर्न सकेमा जीवन काँडै काँडाका बीचमा पनि फूल बनेर फक्रिन सक्छ भन्ने कुरालाई प्रमाणित गरिदिनु भएको छ। बुवा कृष्ण बहादुर घिमिरे र आमा आशादेवी घिमिरेको सन्तानको रूपमा विक्रम सम्वत 2037 सालमा धनकुटाको कचिडे भन्ने गाउँमा झमकको जन्म भएको थियो। उनलाई सानै उमेरमा सेरेब्रल पाल्सी भन्ने रोग लागेको कारण उनको बाल्यकाल निकै कष्टकर रूपमा बितेको थियो। उनका हात खुट्टा चल्दैनथे, हिँड्न र बोल्न नसके तापनि उनी सुन्न र बुझ्न भने सक्दथिन्। लुला हातखुट्टा र विकलाङ्ग शरीर लिएर जन्मेकी झमकलाई जन्मने बित्तिकै आफन्त र छिमेकीले मुर्कुट्टा भनेका कारण उनी परिवार तथा समाजबाट तिरस्कृत जीवन बाँच्न बाध्य भइन्। दशैंमा टीका लगाउँदा बुवा आमाले हामीभन्दा अगाडि मरेस् नत्र यसलाई कसले स्याहार सुसार गर्ला भनेर भनिरहँदा उनको मनमा यो आशीर्वाद दिएका हुन् कि श्राप हो भन्ने लाग्थ्यो। झमकले कुनै पाठशाला वा गुरुबाट सिक्न पाइनन्। सिक्न खोज्दा तैँले पढेर के गर्छेस् भन्ने प्रश्नहरू तेर्साइन्थे। कहिलेकाहीँ ओठमा उम्रिएका हाँसुहरू पनि धेरै नहाँस भन्ने आदेशमा बिलाउँथ्यो। कतिपय मानिसहरू उनलाई अलक्षिणी भनेर बाटो छली हिँड्थे। उनको सारा शरीरमा दुई खुट्टाका 3 औँला मात्र चल्दथे। 5 वर्षपछि उनले तिनै गोडाको औँलाले खाना मुछेर खान थालिन्। उनले भाइ बहिनीले पढेको देखेर र सुनेको भरमा आफ्नो क्षमता विकास गर्न सफल भइन्। खुट्टाको बुढी औँलाले रगत छरछर्ती निकाल्दै भुइँमा क लेख्दा आफन्तहरूको गाली खाएर कति रात रुँदै बिताउनु पर्थ्यो। गोडाले लेख्दा ऋण लाग्छ भनेर गाली पनि खाइरहन्थिन्। तर पनि उनका मनमा अनेकौं सृजनात्मक क्षमता र साहित्यिक भावना मनभरि छरपष्ट थिए। त्यसैले उनले मुखले व्यक्त गर्न नसकेका भावहरू खुट्टाको सहाराले कागजमा लेख्न थालिन्। विक्रम सम्वत 2053 सालदेखि उनमा लेखन रुचि जागेको हो। संकल्प, आफ्नै चिता अग्निशिखातिर, मान्छेभित्रका योद्धाहरू, अवसानपछिको आगमन जस्ता कृतिहरू पनि उनले रचना गरिसकेकी छिन्। साथै उनको आत्मकथा जीवन काँडाकी फूलले उनलाई निकै चर्चित बनायो। उनको यस लेखले नेपाली साहित्यको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गर्न सफल रह्यो। उक्त पुस्तक विभिन्न भाषामा अनुवाद पनि भइसकेको छ। उनले प्रबल गोर्खा दक्षिण बाहु चौथो लगायत दर्जनौं पुरस्कार तथा सम्मानहरू पनि प्राप्त गरिसकेकी छन्। कान्तिपुर, ब्लास्ट टाइम जस्ता प्रख्यात पत्र पत्रिकामा नियमित रूपमा उनका स्तम्भहरू छापिने गर्दछन्। अहिले झमक घिमिरे सम्बन्धी चलचित्र निर्माण भइरहेको छ। पहिला जसले उनलाई रोगी, अभागी, मुर्कुट्टा भनी हेला गर्थे, आज त्यही मानिसहरू उनको प्रशंसा गर्दछन्।
हिजो उनलाई हेप्ने समाज, परिवार आज उनलाई लिएर गौरव महसुस गर्दछन्। उनको उदाहरण दिएर कैयौँ आमा बाबुले आफ्नो शारीरिक तथा बौद्धिक रूपमा अशक्त छोराछोरीहरूप्रति सकारात्मक व्यवहार गर्न थालेका छन्। यसै गरी हामी पनि आफ्नो जीवन कस्तो बनाउने भन्ने कुरामा आफै जिम्मेवार रहन्छौँ, अरूले बनाउने होइन। आफ्नै आत्मविश्वास, सङ्घर्ष, धैर्यशील र भित्री इच्छा शक्तिमा नै हाम्रो सफलता निर्भर रहने गर्छ भन्ने प्रेरणाकी स्रोतका रूपमा झमक घिमिरेलाई लिन सकिन्छ। आजलाई यति नै। आगामी दिनहरूमा फेरि पनि यस्तै यस्तै जानकारीहरू लिएर उपस्थित हुनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर गरी हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।